अमेरिकाले आफ्ना नागरिकलाई तत्कालै इराक छाड्न आग्रह गरेको छ। इराक स्थित अमेरिकी दूतावासले त्यहाँ रहेका अमेरिकी नागरिकलाई जति सक्दो चाँडो देश छाड्न चेतावनी दिएको हो। दूतावासले सामाजिक सञ्जाल मार्फत जारी गरेको सूचनामा इरानसँग सम्बन्धित सशस्त्र समूहहरूबाट सुरक्षा जोखिम बढेको उल्लेख गरिएको छ। दूतावासका अनुसार ती समूहहरूले इराकमा सार्वजनिक सुरक्षामाथि गम्भीर खतरा उत्पन्न गरिरहेका छन्। अमेरिकी दूतावासले विगतमा पनि अमेरिकी नागरिक, अमेरिकी हित तथा महत्त्वपूर्ण पूर्वाधारलाई लक्षित गरी आक्रमण भएका उदाहरणहरू रहेको भन्दै हालको परिस्थितिमा सतर्कता अपनाउन आग्रह गरेको छ। चेतावनीमा इराकमै बसिरहने योजना बनाइरहेका अमेरिकी नागरिकलाई आफ्नो निर्णय पुनर्विचार गर्न सुझाव दिएको छ। साथै अहिलेको सुरक्षा अवस्थालाई ध्यानमा राख्दै बगदाद स्थित अमेरिकी दूतावास वा एर्बिल स्थित अमेरिकी वाणिज्य दूतावासमा नआउन पनि आग्रह गरिएको छ। शनिबार भएको एक आक्रमणका क्रममा दूतावास परिसर पनि प्रभावित भएको जनाइएको छ। उक्त घटनापछि क्षेत्रमा सुरक्षा सतर्कता अझ कडा बनाएको दूतावासले जनाएको छ। दूतावासका अनुसार हाल इराकको आकाश क्षेत्रमा ड्रोन र मोर्टार आक्रमणको जोखिम उच्च रहेको छ। त्यसैले सम्भव भएसम्म छिटो सुरक्षित रूपमा इराक छाड्न अमेरिकी नागरिकहरूलाई सल्लाह दिएको हो।